नमस्कार सबैजनालाई, सरी गुरुदेव युट्युब च्यानलमा सम्पूर्णलाई फेरि पनि स्वागत छ। हामी बिबिए 8 सेमेस्टर अन्तर्गत स्ट्राटेजिक म्यानेजमेन्ट पढ्ने क्रममा छौँ। यो अन्तिम unit 5 strategic evaluation and control भने हामी आजको भिडियोमा हेर्छौँ। हजुरहरूले के ख्याल गर्नुपर्छ त भन्दा स्ट्राटेजिक म्यानेजमेन्ट अर्थात् रणनीतिक व्यवस्थापन भनेको एउटा चक्र हो, साइकल हो। युनिट 1मा स्ट्राटेजीहरूको परिचय दियौँ, युनिट 2मा इन्भाइरोमेन्टल एनालिसिस वातावरण विश्लेषण गऱ्यौँ, युनिट 3मा स्ट्राटेजी फर्मुलेट गर्ने काम भयो, युनिट 4मा त्यो फर्मुलेटेड स्ट्राटेजीलाई कार्यान्वयन अर्थात् एक्जिक्युट इम्प्लिमेन्ट गर्ने काम गरियो र अब युनिट 5मा मूल्याङ्कन र नियन्त्रण गरेर सबै कुरा राइट ट्र्याकमा छ भनेर सुनिश्चित गर्छौँ। अब let's get right to the topic. In general strategic evaluation and control भनेको हजुरहरूको संस्थाको रणनीतिको स्वास्थ्य जाँच गरे जस्तो हो। यसले त्यो पर्टिकुलर स्ट्राटेजीले सोचे अनुरूप काम गरिरहेको छ कि छैन भनेर इन्स्योर गर्छ, समस्या चाँडै पत्ता लगाउँछ and then allows for correction. Without it even the best plans may fail. अब यो इभ्यालुएसन र कन्ट्रोललाई छुट्याएर हेरौँ। कन्सेप्ट अफ स्ट्राटेजिक इभ्यालुएसन। एउटा कुनै कम्पनी वा संस्थाले बनाएको दीर्घकालीन योजना अरू स्ट्राटेजीले सोचे जस्तो नतिजा दिइरहेको छ कि छैन भनेर जाँच्ने र विश्लेषण गर्ने प्रक्रिया नै स्ट्राटेजिक इभ्यालुएसन हो। यसमा केवल नतिजा मात्रै हेरिँदैन, किन त्यस्तो भयो भनेर कारण खोज्ने र इन फ्युचर त्यसलाई कसरी सुधार गर्ने भनेर सोचिन्छ पनि। यसमा कम्पनीको इन्टरनल स्ट्रेन्थ जस्तो रिसोर्स युटिलाइजेसन र एक्सटर्नल फ्याक्टर्स जस्तो कि कम्पिटिटर्स एक्सन, मार्केट चेन्ज हो दुवैलाई हेर्ने गरिन्छ र त्यो इभ्यालुएसनले कुनै पनि एक्टिभिटी प्लान गर्दा राखिएको एजम्सनलाई भ्यालिडेट गर्छ र फ्युचर स्ट्राटेजिजको इन्साइट प्रोभाइड गर्छ। यो इभ्यालुएसनमा मेनली तिनवटा एस्पेक्ट्स हेरिन्छ। First, comparing actual performance against planned goals. हामीलाई थाहा छ नि है, हामीले जस्तो सुरुमा चाहिँ स्ट्यान्डर्ड सेट गर्छौँ अनि काम गरिसके पछाडि त्यसको रिजल्ट बिच कम्पेयर गर्छौँ, त्यस पछाडि ग्याप आइडेन्टिफाई गरिन्छ, एक्चुअल र स्ट्यान्डर्ड पर्फर्मेन्स बिच के कस्तो डेभिएसन देखियो भनेर हेरिन्छ र नम्बर थर्डमा चाहिँ अब फर्दर इम्प्रुभमेन्ट चाहिन्छ कि चाहिँदैन भनेर डिटर्माइन गरिन्छ। र मोस्ट इम्पोर्टेन्टली यो इभ्यालुएसन गर्दै गर्दा quantitative metrics as in revenue growth अनि qualitative aspects as in market positioning हो दुवैलाई समेटिन्छ र यो नियमित रूपमा जस्तै एन्युअल्ली, सेमी एन्युअल्ली जे होस् टाइम टु टाइम इभ्यालुएसन गर्नुपर्छ, किनभने बिजनेस वर्ल्ड चेन्जिङ छ, डाइनामिक छ र यदि मूल्याङ्कन गरिएन भने चाहिँ हाम्रो त्यो स्ट्राटेजी पुरानो हुनसक्छ अनि समय सान्दर्भिक नभइदिन सक्छ र अल्टिमेटली कम्पनी असफल हुन पुग्छ। अब यसमा चाहिँ हामी एउटा इक्जाम्पल लिउँ न, जस्तो नेपालमा यो हाम्रो नेपाल टेलिकमले आफ्नो 4G service provide गरेको स्ट्राटेजीलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ ग्रामीण क्षेत्रमा सिग्नल कमजोर भएको पत्ता लगायो र तुरुन्तै थप टावरहरू थपेर सुधार गर्यो। यदि त्यतिखेर चाहिँ मूल्याङ्कन नगरेको भए एनसिएल जस्तो प्रतिस्पर्धीले बजार लिन्थ्यो, होइन? हो, यसरी this suggest evaluation कति चाहिँ इम्पोर्टेन्ट छ भनेर। अब next concept of strategic control. रणनीतिक नियन्त्रण भनेको रणनीति कार्यान्वयन हुँदाहुँदै कुनै समस्या वा विचलन देखियो, विचलन अर्थात् डेभिएसन देखियो भने तुरुन्तै नियन्त्रणमा लिने र आवश्यक सुधार गर्ने प्रक्रिया हो। यो मूल्याङ्कनभन्दा भन्नाले इभ्यालुएसनभन्दा बढी एक्सन ओरिएन्टेड हुन्छ, किनकि यसले तुरुन्तै कार्यान्वयन हुने कदमहरू चाल्छ। बिजनेसको strategic direction, assumptions, external environment र अनएक्सपेक्टेड इभेन्ट्सलाई माइन्युटली मोनिटर गरिन्छ र यो स्ट्राटेजिक कन्ट्रोलले अर्गनाइजेसनलाई राइट ट्र्याकमा राख्न हेल्प गर्छ। बाँकी कुरा चाहिँ हामी बिस्तारै बुझ्दै जानेछौँ। अब यसमा थप यसको नेचर पनि हेरौँ, दुइटैको नेचर हेरौँ। Strategic evaluation is diagnostic and reflective, periodic in nature, किनभने क्वार्टरली रिभ्यू गरिन्छ अनि होलिस्टिक अप्रोच हो as it covers the entire strategy cycle अनि चेन्जिङ इन्भाइरोमेन्ट अनसर्टेन्टिजलाई लिएर एडप्टिभ पनि छ। यो फ्युचर ओरिएन्टेड भयो, फ्युचर भाइबिलिटी प्रेडिक्ट गर्दा डेटाज युज गर्छ, that is what we call by data driven. त्यसै गरी स्ट्राटेजिक कन्ट्रोल चाहिँ proactive in nature as it emphasize prevention over cure अनि एक्सन ओरिएन्टेड भयो। त्यस्तो फरक कुरा केही पनि छैन, यति बुझिराख्यो भने मजाले इलेबोरेट गरेर लेख्न सक्ने चाहिँ हामी पाइन्छ। अब यसको इम्पोर्टेन्समा जाऊँ। सो दुइटालाई सेपरेटली हेरिरहनु पर्दैन, कुरा एकदम सिमिलर छ र एकदमै सिम्पल पनि छ, धेरै कुरा यसमा एक्सप्लेन पनि गर्न आवश्यक छैन। सो फर्स्टमा दुवैले कुनै पनि प्रब्लम, इस्युज पर्फर्मेन्समा देखिने डेभिएसन अथवा विकनेसहरू अर्ली डिटेक्ट गर्न फेसिलिटेट गर्ने भयो। अनि फर्मुलेटेड स्ट्राटेजी इम्प्लिमेन्ट भइरहेको कुरा इन्स्योर गर्छ। त्यसै गरी maintains alignment with environmental change। यसमा चाहिँ स्ट्राटेजिक इभ्यालुएसन र कन्ट्रोलले के इन्स्योर गर्छ त भन्दा हामीले बनाएको स्ट्राटेजी चाहिँ रेलिभेन्ट छ, चेन्जिङ मार्केट, टेक्नोलोजी अनि इकोनोमिक कन्डिसनसँग एडप्टेबल छ है भनेर इन्स्योर गर्छ। अर्को इभ्यालुएसनले what went रङ भन्ने आइडेन्टिफाई गर्छ र कन्ट्रोलले चाहिँ त्यो इस्युलाई रियल टाइममा फिक्स गर्ने काम गर्छ। हो, यसरी चाहिँ टुगेदर they reduce risk पनि। सिमिलरली सिचुएसन अनुसार, रिक्वायरमेन्ट अनुसार डिसिजन बनाउन हेल्प गर्छ। अभाइलेबल रिसोर्सेस इफेक्टिभली र एफिसियन्टली युटिलाइज गर्न पनि हेल्प गर्छ र इभन म्यानेजर्सहरूलाई पनि फिडब्याक र लर्निङ अपर्च्युनिटिज प्रोभाइड गर्दै स्ट्राटेजिक डिसिजन र इभ्यालुएसन प्रोसेस अझै इम्प्रोभाइज गर्छ अनि कम्पिटिटर्सभन्दा चाँडै एडप्टिभ बनाउँछ। यसरी कम्पिटेटिभ एडभान्टेज स्ट्रेन्थेन गर्ने भयो। अनि अल्टिमेटली सिस्टमेटिक मोनिटरिङ र एडजस्टमेन्टसँगै कम्पनीले आफ्नो मिसन र अब्जेक्टिभ अचिभ गर्ने भयो। मुभिङ फरवर्ड, अबको टपिक छ process of strategic evaluation and control। एकदमै सिम्पल छ यसको स्टेप्स। हामी पहिला चाहिँ एउटा सिनेरियो इमेजिन गरौँ। सो मानौ हजुर एउटा कम्पनीको नेतृत्व गर्दै हुनुहुन्छ र you prepared an strategy to expand market र सेल्स पनि इन्क्रिज गर्न खोज्नुभयो। तर after some time you get to know बजार परिवर्तन भइसक्यो, मार्केटमा चेन्ज आइसक्यो होइन, अनि कम्पिटिटर्सहरू पनि अघि बढिसके र हजुरको प्लान अनुसार रिजल्ट आएन। अब के गर्नुहुन्छ? हो, अब यो सिचुएसनमा नै स्ट्राटेजिक इभ्यालुएसन एन्ड कन्ट्रोलले खेल बचाउँछ। यो प्रोसेस कुनै पनि व्यवसायको जिपिएस जस्तै हो। यसले हजुरलाई बाटो देखाउँछ, केही डेभिएसन अर्थात् विचलन भएमा चाहिँ तुरुन्तै सुधार गर्छ। यो प्रोसेस आजको ऱ्यापिड चेन्जिङ मार्केटमा एकदमै इम्पोर्टेन्ट छ। सो स्टेप वानमा सेटिङ पर्फर्मेन्स स्ट्यान्डर्ड। अर्गनाइजेसनले के कस्तो अब्जेक्टिभ वा लक्ष्य प्राप्त गर्न चाहन्छ भन्ने कुराहरू स्पष्ट राखिनुपर्छ। त्यो स्ट्यान्डर्ड चाहिँ बनाइन्छ फर्स्टमा। फर इक्जाम्पल, सेल्स 20%ले बढाउने, मार्केट सेयर 10%ले बढाउने हो, यसरी चाहिँ क्लियरली स्टेट गर्नु पर्यो। Step 2, measuring actual performance। अब यही बिचमा स्ट्राटेजी फर्मुलेट गर्ने, इम्प्लिमेन्ट गर्ने कुराहरू भए पछाडि अब जे आउटकम आउँछ त्यसलाई मेजर गरिन्छ। डेटाज, रिपोर्ट, एमआइएस जस्तो सिस्टम युज गरेर एक्चुअल पर्फर्मेन्स हेरिन्छ अनि हाम्रो अब्जेक्टिभ के थियो, स्ट्यान्डर्ड्स के सेट गरेको छ, त्योसँग मेल खायो कि खाएन भनेर हेरिन्छ। जे होस्, स्ट्यान्डर्ड पर्फर्मेन्स र एक्चुअल पर्फर्मेन्स बिच कम्पेरिजन हुन्छ। त्यस पछाडि कस्तो अन्तर आयो, के कुरामा डेभिएसन पाइयो होइन, के कस्तो कारण रहेछ भनेर त्यो कुराहरू पनि एनालाइज गरिन्छ अनि करेक्टिभ एक्सन लिइन्छ। हामीले स्ट्राटेजीमा चेन्ज ल्याउने हो कि इम्प्लिमेन्टेसनमा मोडिफाई गर्ने हो कि रिसोर्सेसहरू रिएलोकेट गर्न पर्ने पो हो कि, अनि प्रोसेसमा चेन्ज ल्याउने कि पोलिसी अथवा स्ट्रक्चरल चेन्जेस चाहिएको हो कि ट्रेनिङ दिन पर्ने पो हो कि होइन, यस्ता थुप्रै कुराहरू आउँछन्। सिनेरियो बुझेर कङ्क्रिट एक्सन लिन पर्ने हुन्छ। र अन्तिममा feedback and learning, that is विगतको अनुभवबाट सिकेर फ्युचर स्ट्राटेजिज इम्प्रोभाइज गर्न सकिन्छ। जस्तै अब कस्टमरको रेस्पोन्स अनुसार सर्भिस अपग्रेड गर्न सकियो। यो चाहिँ स्टेप्सहरू भयो स्ट्राटेजिक इभ्यालुएसन एन्ड कन्ट्रोलको। Next, strategic audit। ल है त, जस्तो इमेजिन हजुर एउटा कम्पनीको सिइओ हुनुहुन्छ, कम्पनी राम्ररी चलिरहेको छ, तर अचानक सेल्स घट्न थाल्यो, कर्मचारीहरू असन्तुष्ट हुन्छन् र कम्पिटिटर्सहरूले पनि बजार कब्जा गर्न थाल्छन्। अब प्रश्न उठ्छ, हाम्रो रणनीति अझै सही बाटोमा छ कि छैन भनेर। यहाँनिर नै स्ट्राटेजिक अडिटले काम गर्छ। जसरी फाइनेन्सियल अडिटले पैसा र हिसाब किताब जाँच्छ, ठ्याक्कै त्यसरी नै स्ट्राटेजिक अडिटले कम्पनीको स्ट्राटेजी, प्रोसेस, कल्चर र पर्फर्मेन्सलाई चेक गर्छ। हाम्रो स्ट्राटेजी अझै बजारसँग मिल्छ कि, हाम्रो एक्जिक्युसन इफेक्टिभ छ कि, इन फ्युचर के कस्ता जोखिमहरू छन्, यी यस्ता कुराहरू चाहिँ स्ट्राटेजिक अडिटमा हेरिन्छ। अब यसभित्रै चाहिँ स्ट्राटेजिक अडिट एक्टिभिटिज छ। एनुअल रिपोर्ट, सेल्स डेटा अनि इम्प्लोइ सर्वे जस्ता इम्पोर्टेन्ट इन्फर्मेसन्सहरू कलेक्ट गरिन्छ। इम्प्लोइज, म्यानेजमेन्ट र स्टेक होल्डरसँग चाहिँ एकदमै गहिरो कुराकानी गरिन्छ। त्यसै गरी आफ्नो पर्फर्मेन्सलाई कम्पिटिटर्स वा इन्डस्ट्रीको अन्य उत्कृष्ट कम्पनीहरूसँग कम्पेयर गरिन्छ, that is bench marking. अनि सिनेरियो एनालिसिस गर्ने कामहरू हुन्छ भन्नाले यदि यो भयो भने के हुन्छ भनेर विभिन्न भविष्यका सम्भावनाहरू हेरिन्छ। अब यस्तै यस्तै कुरा हो यसमा एक्टिभिटिजमा। अर्को एउटा यसभित्रको इम्पोर्टेन्ट टपिक छ स्ट्राटेजिक अडिटको प्रोसेस। यो एकदमै वेल स्ट्रक्चर्ड र स्टेप बाई स्टेप प्रोसेस हो। फर्स्टमा प्लानिङ, हामीले अडिटको अब्जेक्टिभ स्पष्ट पार्नु पर्यो, अर्गनाइज्ड र स्ट्रक्चर्ड टिम फर्म गर्नु पर्यो, समय सीमा र बजेट तय गर्नु पर्यो, यसरी चाहिँ यो कामले अडिटको डिरेक्सन निर्धारण गर्छ। अनि data collection, financial report, employee feedback, customer survey जस्तो अनेकन इन्फर्मेसन्सहरू हामीलाई चाहिन्छ र हामीले त्यो इन्फर्मेसन्सहरू चाहिँ कलेक्ट गर्छौँ। स्टेप थर्डमा एनालिसिस, यसमा SWOT analysis, PESTEL analysis, Porter's five forces model, balanced score card जस्ता टुल्स युज गरेर इन्भाइरोमेन्टल रिसर्च गरिन्छ। यो सबै टेक्निक्सबारे चाहिँ अघिल्लो च्याप्टरहरूमा पनि हामीले बुझिसकेका छौँ। त्यस पछाडि इभ्यालुएसन, एक्चुअल पर्फर्मेन्ससँग फर्मुलेटेड स्ट्राटेजी कतिको मिल्छ, कतिको मेल खायो, त्यसको प्रभावकारिता कति छ, इफेक्टिभनेस कति छ, होइन, डेभिएसन कहाँ कहाँनिर चाहिँ देखियो, ती सबै कुराहरूको एसेसमेन्ट हुन्छ। अनि गएर विकनेस, अपर्च्युनिटिज र क्लियर रेकमेन्डेसन सहित एउटा विस्तृत रिपोर्ट तयार पारिन्छ र त्यो रिपोर्ट चाहिँ सिइओ र बोर्ड्सलाई पेस गरिन्छ। यो भयो रिपोर्टिङ। र लास्टली रेकमेन्डेसन लागू गर्ने, अप्रोप्रिएट प्रोग्राम्स, पोलिसिज, प्रोसिड्युर्स बनाउने अनि अप्रोप्रिएट इभ्यालुएसन र कन्ट्रोल मेकानिजमहरू इन्ट्रोड्युस गर्न सक्यो भने अझै राम्रो भयो। अनि केही महिनापछि चाहिँ फेरि पुनः अडिट गर्ने अनि लङ टर्म, सर्ट टर्म सबै खालका प्रब्लम्सहरूलाई रिजल्भ गर्दै जाने, अपर्च्युनिटिजलाई चाहिँ क्यापिटलाइज गर्ने गर्नुपर्छ। अब यो किन आवश्यक छ त भन्दा आजको यो भोलाटाइल, अनसर्टेन, कम्प्लेक्स र एम्बिगियस बजारमा स्ट्राटेजी एकपल्ट मात्रै बनाएर पुग्दैन। स्ट्राटेजिक अडिटले कम्पनीलाई फ्लेक्सिबल र फ्युचर ओरिएन्टेड बनाउँछ। त्यही भएर पनि यो स्ट्राटेजिक अडिट एकदम इम्पोर्टेन्ट देखिन्छ। त्यसै गरी सिलेबस अनुसार हाम्रो अर्को टपिक छ strategic information system, SIS। Okay, imagine अहिले मार्केट एकदमै कम्पिटिटिभ छ। कम्पिटिटर्सले हरेक दिन नयाँ कुराहरू लिएर आइरहेछन्, कस्टमर्सहरूको बिहेभियर बुझ्न पनि गाह्रो भइरहेछ र लङ टर्म प्लान बनाउन हामीसँग ठोस डेटा र विश्लेषण अर्थात् एनालिसिसको अभाव छ। यस्तो अवस्थामा एसआइएसले हजुरको कम्पनीलाई स्ट्राटेजिक इन्टेलिजेन्स प्रदान गर्छ। यो सामान्य म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एमआइएस भन्दा धेरै माथि छ। यो एमआइएस जस्तो होइन। एमआइएसले चाहिँ डेली अपरेसनका लागि रिपोर्ट दिन्छ भने एसआइएसले long term plan, competitive advantage जस्तो कुराको लागि काम गर्छ। 1982मा डक्टर चार्ल्स वाइजम्यानले यो कन्सेप्ट इन्ट्रोड्युस गरेका थिए। अब यो कुराहरू चाहिँ स्लाइडमा इन्क्लुड गरिएको छैन, तपाईँहरूले यसो टिप्नुभयो भने चाहिँ राम्रो हुन्छ। यो त्यस्तो IT system हो जसले डिफ्रेन्ट सफ्टवेयर सिस्टम अनि डेटाबेसेस, हार्डवेयर इन्फ्रास्ट्रक्चर, कम्युनिकेसन नेटवर्कहरू समेट्छ र internal as well as external data साथै इन्फर्मेसनलाई म्यानेज गर्दै स्ट्राटेजिक डिसिजन बनाउन फेसिलिटेट गर्छ। यो हाम्रो चेन्जिङ इन्भाइरोमेन्टमा क्विक रेस्पोन्स गर्नको लागि एसआइएस एकदमै इम्पोर्टेन्ट छ। अब हेरौँ की कम्पोनेन्ट्स। यसमा हार्डवेयर जसभित्र कम्प्युटर, सर्भर, नेटवर्क भयो अनि सफ्टवेयर, यसमा business intelligence tools, AI, big data analytics, ड्यासबोर्ड्सहरू भयो। त्यसै गरी इन्टरनल र एक्सटर्नल डेटाहरू जसमा इन्टरनलभित्र सेल्स, फाइनेन्स होला अनि एक्सटर्नलमा चाहिँ कम्पिटिटर, सोसियल मिडियाहरू पर्यो। अनि आउँछन् data analyst, administrators, decision makers र अर्को कम्पोनेन्ट भनेको चाहिँ होलसम प्रोसेस नै भयो के। यो पनि एउटा प्रोसेस पनि एउटा कम्पोनेन्ट हो, that is data collection, processing, analysis, reporting, workflow होइन, यो कुराहरू पनि एउटा कम्पोनेन्ट भयो, एकदमै इम्पोर्टेन्ट। र जेनरली यही कम्पोनेन्ट्सबाट चाहिँ एसआइएस बनेको हुन्छ। अनि यो एसआइएस पनि चरणबद्ध रूपमा अगाडि बढ्छ। सुरुमा चाहिँ निड एसेसमेन्ट हुन्छ। अब यो भनेको चाहिँ फेजेस है त। निड एसेसमेन्ट हुन्छ, बिजनेस स्ट्राटेजीको लक्ष्य के हो, हामीलाई कहाँनिर चाहिँ इन्फर्मेसन ल्याक देखिन्छ, कस्तो इन्फर्मेसन चाहिएको छ भन्ने कुरा डिटर्माइन हुन्छ। अनि सिस्टम डेभलप गरिन्छ, डेटाबेसेस, रिपोर्टिङ फर्मेट र इन्टरफेस डिजाइन गरिन्छ। त्यस पछाडि यो सबै कुरा कम्पनीमा इम्प्लिमेन्ट हुन्छ अनि डेली बेसिसमा अपरेट, अपडेट र केही इस्यु देखिएमा चाहिँ समाधान गरिन्छ। त्यो भयो अपरेसन एन्ड मेन्टेनेन्स। र अन्तत त्यो सिस्टम इम्प्लिमेन्ट गरेपछि त्यसले दिएको रिटर्न अन इन्भेस्टमेन्ट कस्तो रह्यो, कति रह्यो र अन्य थुप्रै कुराहरू चाहिँ मेजर गरिन्छ र बिजनेस अब्जेक्टिभसँग सक्दो अलाइन गराउन खोजिन्छ। अब यो जुन स्टेप्स छ यो ठ्याक्कै यसरी नै लेख्नुपर्ने कम्पल्सन चाहिँ छैन। एसआइएसको बारेमा बुझेपछि आफूले पनि यो फेजेसहरू अलिकति मोडिफाई गरेर आफ्नो तरिकाले अगाडि बढ्दा भइ नै हाल्यो। कुनै हार्ड एन्ड फास्ट रुल छैन यही हुनुपर्छ भनेर। सर र कन्सेप्ट बुझ्यो भने त फेजेस लेख्न केही पनि गाह्रो भएन। अब हेर्छौँ एसआइएसको कोर प्रिन्सिपल्स। ओके, सो एसआइएसको मुख्य उद्देश्य भनेको IT रिसोर्सेसलाई स्ट्राटेजिक रूपमा प्रयोग गरेर कम्पनीको लागि भ्याल्यु क्रिएट गर्ने, अपरेसनल एफिसियन्सी बढाउने, इनोभेसन इनेबल गर्ने कुराहरू भयो। अब यससँगै थुप्रै छन् अरू प्रिन्सिपल्सहरू पनि, जस्तो अलाइनमेन्ट विथ बिजनेस स्ट्राटेजी भइ नै हाल्यो, अनि कम्पिटेटिभ एडभान्टेज, that is एसआइएसले एउटा कम्पिटेटिभ एज बिल्डअप गर्न सर्भ गर्छ, जसमा चाहिँ IT resources effectively utilise गर्ने कुराहरू आउँछ अनि अरूभन्दा आफूलाई कसरी डिफ्रेन्सिएट गर्ने कुराहरू आउँछ। अनि SIS relies heavily on data and analytics, त्यो हामीले चाहिँ बुझेकै छौँ र त्यसले डेटा ड्रिभन डिसिजन मेकिङमा हेल्प गर्ने भयो। अर्को रिस्क म्यानेजमेन्ट पनि हो, as SIS includes strategies for cyber security, data protection etcetera, जसले अर्गनाइजेसनको डिजिटल एसेट्स र रेपुटेसनलाई सेफगार्ड गर्छ। त्यसै गरी अर्को इनोभेसन एन्ड ट्रान्सफर्मेसन। यो एसआइएस भनेको एक्जिस्टिङ प्रोसेसलाई अप्टिमाइज गर्ने कुरामा मात्रै सीमित छैन। यसले अर्गनाइजेसनलाई नयाँ कुरा, नयाँ बिजनेस मोड्युल, नयाँ मार्केटमा एन्टर गर्ने अनि mobile apps, digital payment, e commerce प्लेटफर्म्सहरू introduce गर्ने कामको लागि पनि डिरेक्ट गर्छ। अरू अब यो effective resource allocation, ethical and regulatory considerations, flexibility and एडप्टेबिलिटीको कुराहरू भन्नै परेन। यससँगै एसआइएसको इम्पोर्टेन्स सोध्यो भने पनि सेम कुरा नै हो, यही कोर प्रिन्सिपल्सलाई मिलाएर लेख्दा जति पनि पुग्छ। सो हामीले चाहिँ यो छुट्टै इम्पोर्टेन्स भनेर यहाँ पढेनौँ। हामीले यो एसआइएसले कम्पिटेटिभ एडभान्टेज प्रोभाइड गर्छ भनेर फ्रिक्वेन्टली नै भनिरहेको छौँ। कसरी चाहिँ गर्ने रहेछ भन्ने कुरा चाहिँ यो uses or application of strategic information system for competitive advantage भन्ने हेडिङको अन्डरमा हेरौँ। नयाँ कुरा केही पनि छैन, हामीले सुनेकै बुझेकै इभन अघिल्लो सेमेस्टरहरूमा जस्तो मार्केटिङतिर कता कता पढेको कुराहरू नै हो। अब यो कम्पिटेटिभ मार्केटमा सर्भाइभ गर्नको लागि हामीले आफूलाई फरक ढङ्गले पेस गर्न सक्नुपर्छ र फर that थुप्रै वेजहरू छन्, जस्तै कस्ट लिडरसिप स्ट्राटेजी। यो भनेको कम्पनीले प्रोडक्सन कस्ट घटाएर एफिसियन्ट प्रोडक्सन सिस्टम युज गरेर सप्लाई चेनलाई पनि इफेक्टिभ बनाउँदै आफ्नो प्रोडक्ट वा सर्भिस कम्पिटिटर्सले भन्दा कम मूल्यमा बेच्ने स्ट्राटेजी हो। कसरी गर्न सकिएला त भन्दा economies of scale, that is ठुलो मात्रामा उत्पादन गर्दा पर युनिट लागत घट्छ। अब यो वेज पनि अपनाउन सक्छौँ। अनि अटोमेसन, लिन म्यानेजमेन्ट हुनु पर्यो अपरेसनमा, अनि सप्लायर नेगोसिएसन चाहियो, नयाँ टेक्नोलोजीको युज गर्न पर्यो र this way कम्पनीको मार्केट सेयर बढ्न सक्छ, कस्टमर लोयल्टी देखिन्छ। अर्को छ डिफ्रेन्सिएसन स्ट्राटेजी। यो भनेको कम्पनीले आफ्नो प्रोडक्सन वा सर्भिसलाई कम्पिटिटर्सभन्दा फरक, विशेष र आकर्षक बनाई कस्टमरको लागि युनिक भ्याल्यु प्रोभाइड गर्ने स्ट्राटेजी हो। यसमा क्वालिटी इम्प्रुभमेन्ट, नयाँ डिजाइन, युनिक फिचर्स, कस्टमाइजेसनको अप्सन्सहरूको कुरा आउँछ। अब यसबाट कम्पनीले premium pricing, market positioning, reduced price competition जस्तो एडभान्टेज पाउँछ। त्यसै गरी फोकस स्ट्राटेजी। यो भनेको कम्पनीले आफ्नो प्रोडक्सन वा सर्भिसलाई निस मार्केटमा वा स्पेसिफिक जियोग्राफिक एरियामा लक्षित गर्ने स्ट्राटेजी हो। सानो बजारमा कस्टमरको आवश्यकता पुरा गरेर मार्केटमा स्ट्रङली प्रेजेन्ट हुन सक्छ। यसमा निच मार्केट सिलेक्सन गर्न चाहिँ सक्नुपर्छ अनि कस्टमरको प्रेफरेन्स अनुसार आफ्नो सर्भिस कस्टमाइज गर्न सक्नु पर्यो। लोकल एडप्टेसन पनि एकदम इम्पोर्टेन्ट वे हो यसमा। त्यस पछाडि next innovation strategy. Production, service or even प्रोसेसमा नयाँपन ल्याएर चाहिँ कम्पिटेटिभ एज हासिल गर्न सकिन्छ। कस्टमरलाई एक खालको नयाँ अनुभव दिन र बजारमा चाहिँ युनिकनेस क्रिएट गर्न सक्नुपर्छ। अनि दुई वा त्योभन्दा बढी कम्पनीले साझेदारी गरेर रिसोर्सेस, टेक्नोलोजीमा मार्केट सेयरिङ गर्न सक्छ। यसको लागि joint venture, licensing or technology sharing, market अलायन्सहरू केही वेजहरू भए। जस्तो यो एनसेल र खल्ती बिचको साझेदारी जसले मोबाइल पेमेन्टलाई सजिलो बनाएको छ, हो यो कुरा एक्जाम्पलको रूपमा लिन सकिन्छ। त्यस पछाडि छ ग्रोथ स्ट्राटेजी। यसमा market penetration, market development, product development, डाइभर्सिफिकेसनको through competitive advantage gain गर्न सकिन्छ। जस्तो यो चौधरी ग्रुपले इलेक्ट्रोनिक्स, खाद्य र शिक्षा क्षेत्रमा विस्तार गरेर ग्रोथ स्ट्राटेजी अपनाएको छ। अनि लास्टली क्वालिटी स्ट्राटेजी। यो भनेको अब प्रोडक्ट अर सर्भिसको गुणस्तर सुधार गर्ने कुरा भयो। यसका लागि टोटल क्वालिटी म्यानेजमेन्ट अनि continuous improvement, ISO certifications, quality स्ट्यान्डर्ड्सहरू अपनाउनु पर्ने हुन्छ। अब टु कन्क्लुड, यो सबै स्ट्राटेजीहरू कम्पनीले आफ्नो परिस्थिति अनुसार अपनाउन सक्छ। अनि यो एसआइएस अन्तर्गत इम्प्लिमेन्टेसनको प्रोसेस पनि कृति पब्लिकेसनको बुकमा पाउन सक्नुहुन्छ। हामीले एसआइएसको जनरल प्रोसेस अगाडि नै डिस्कस गरिसक्यौँ, त्यसैलाई मिलाएर मजाले लेख्न सकिन्छ। एउटै कुरा रिपिट भएको जस्तो मात्रै हुन्छ, त्यसैले चाहिँ आफैले हेर्नुहोला र स्टिल केही कन्फ्युजन भए do let us know in the comment section below. र अब अर्को 2 मार्क्समा सोध्न सक्ने प्रोभाबल टपिक छ म्यानेजेरियल इस्यु इन एसआइएस। अब के के होला त? एउटा त एसआइएसलाई बिजनेस अब्जेक्टिभसँग मिलाउन गाह्रो हुन्छ हैन। त्यस पछाडि कस्ट म्यानेजमेन्ट भइहाल्यो।
अनि सेक्युरिटी र प्राइभेसीको कुरा आउँछ, डेटा थेफ्ट वा ह्याकिङको रिस्क छ। अनि समटाइम्स रेसिस्टेन्स टु चेन्ज, यो इस्यु पनि देखिन्छ। इम्प्लोइले नयाँ सिस्टम अपनाउन हिचकिचाउन सक्छन्। अनि ऱ्यापिड चेन्जिङ टेक्नोलोजीसँग तालमेल मिलाउन पनि त्यति सजिलो छैन। अनि विभिन्न खालका एथिकल इस्युजहरू अराइज हुनसक्छ। अब यो यसमा धेरै एक्सप्लेन गरिरहनु परेन। यति भएपछि चाहिँ एसआइएसको बारेमा पुग्छ। अब सिलेबसमा हाम्रो अर्को टपिक छ difference between strategic and operational control। यसलाई हामीले डिफ्रेन्ट आस्पेक्टको आधारमा डिफ्रेन्सिएट गरेर हेरौँ। फर्स्टमा फोकस। स्ट्राटेजिक कन्ट्रोल चाहिँ लङ टर्म अब्जेक्टिभ र ओभरअल स्ट्राटेजीमा केन्द्रित छ। लामो समयको लागि स्ट्राटेजी सफल भयो कि भएन भनेर हेरिन्छ। र यता अपरेसनल कन्ट्रोल चाहिँ डेली एक्टिभिटिज अनि प्रोसेस र एफिसियन्सीमा केन्द्रित छ। दैनिक गतिविधिहरू सही रूपमा भइरहेको छ कि छैन भनेर हेरिन्छ। अनि समय अवधिको कुरा गर्ने हो भने स्ट्राटेजिक कन्ट्रोल 3देखि 5 वर्ष वा अझ धेरै समयका लागि हुन्छ र अपरेसनल कन्ट्रोल चाहिँ डेली, विकली, मन्थली त्यसको लागि हुने भयो। अनि स्ट्राटेजिक कन्ट्रोल चाहिँ अप्पर लेभलसँग रिलेटेड भयो, सिइओ, बिओडी, टप म्यानेजमेन्टहरू हुने भए। अनि अपरेसनल कन्ट्रोलमा चाहिँ मिडल र लोवर लेभलसँग यो अपरेसनल कन्ट्रोल सम्बन्धित छ। डिपार्टमेन्टल हेड, सुपरभाइजर, फ्रन्टलाइन म्यानेजरहरू हुन्छन्। अब फ्लेक्सिबिलिटीको हिसाबमा स्ट्राटेजिक कन्ट्रोल अझ बढी फ्लेक्सिबल हुन्छ अपरेसनल कन्ट्रोल भन्दा। अनि स्ट्राटेजिक कन्ट्रोल गर्दै गर्दा scenario planning, balanced score card, SWOT, PESTEL, benchmarking जस्ता टुल्सहरू युज गरिन्छ भने अपरेसनल कन्ट्रोलमा quality control charts, inventory control जस्तो युज हुन्छ टुल्सहरू। अब एक्जाम्पलमा चाहिँ जस्तो एनसिएलले 5G technology नेपालमा ल्याउने लङ टर्म स्ट्राटेजी बनाउँछ, इन्भेस्टमेन्ट प्लान गर्छ अनि रेगुलेटरी पर्मिसनहरू पनि लिन्छ र बजारमा चाहिँ कसरी लिड गर्ने भनेर प्लानिङ गर्छ एउटा प्रपर। यो भनेको स्ट्राटेजिक कन्ट्रोल भयो। र अब यो सबै अचिभ गर्नको लागि डेली बेसिसमा कल ड्रप रेट चेक गर्ने, नेटवर्क ट्राफिक म्यानेज गर्ने, कस्टमर कम्प्लेन्ट्सलाई तुरुन्तै रिजल्भ गर्ने कामहरू चाहिँ अपरेसनल कन्ट्रोल अन्तर्गत पर्छ। अब यो दुवै उत्तिकै इम्पोर्टेन्ट छ। स्ट्राटेजिक कन्ट्रोलले एउटा बिग पिक्चर हेर्छ भने अपरेसनल कन्ट्रोलले चाहिँ त्यसलाई वास्तविकतामा परिणत गर्छ। अब यो भयो हाम्रो स्ट्राटेजिक र अपरेसनल कन्ट्रोल बिचको differences। Moving forward, types of strategic control। Strategic कन्ट्रोललाई विशेष गरी दुई तरिकाले ब्रोडली क्लासिफाई गरिएको छ। दुईवटा पर्सपेक्टिभबाट बुझ्न सकिन्छ, that is classical perspective and modern perspective। Classical पर्सपेक्टिभमा control activities समयक्रम अनुसार हुन्छ भने मोडर्न पर्सपेक्टिभ अनुसार स्ट्राटेजिक थिङ्किङ र अनसर्टेन्टीसँग मेल खाने गरी डेभलप गरिन्छ। सुरुमा क्लासिकल पर्सपेक्टिभकै हेरौँ। प्रि कन्ट्रोल, यो भनेको काम सुरु हुनु अघि नै नियन्त्रण गर्ने हो, जसमा हामीले रिसोर्सेसको अभाइलेबिलिटी, प्लानिङ, मेजरमेन्ट टुल्सहरू ठिक छ कि छैनन् भनेर इन्स्योर गर्छौँ। एक्जाम्पलमा जस्तो प्रडक्सन सुरु हुनुभन्दा अघि नै र मटेरियल्सको क्वालिटी चेक गर्ने कुरा हुनसक्छ। यो चाहिँ प्रि कन्ट्रोल भयो र यसलाई फिड फरवर्ड कन्ट्रोल पनि भनिन्छ। अनि स्क्रिनिङ कन्ट्रोल भनेको काम भइरहेको बेलामा नियन्त्रण गर्ने हो, जस्तो प्रोसेसमै केही फ्लज पाइयो भने इमिडिएटली करेक्ट गर्ने, यसलाई चाहिँ कन्करेन्ट कन्ट्रोल पनि भनिन्छ। र अर्को पोस्ट एक्सन कन्ट्रोल अथवा पोस्ट कन्ट्रोल, यो चाहिँ काम सकिएपछि हुन्छ, आउटकम इभ्यालुएट गर्ने र फ्युचरको लागि अझ राम्रो बनाउनतिर लाग्ने, यो भयो पोस्ट कन्ट्रोल अथवा फिडब्याक कन्ट्रोल पनि भन्छ यसलाई। अब यो चाहिँ क्लासिकल पर्सपेक्टिभ भयो जुन रियाक्टिभ र प्रोसेस ओरिएन्टेड छ भने अब हामी कुरा गर्छौँ मोडर्न पर्सपेक्टिभको जुन प्रोएक्टिभ र स्ट्राटेजी ओरिएन्टेड छ। सो यसमा छ प्रिमाइस कन्ट्रोल। स्ट्राटेजी बनाउँदा जुन फन्डामेन्टल एजम्सन्सहरू राखिएको हुन्छ, जस्तै economic growth rate, market demand, inflation, technological change आदि कुराहरूलाई चाहिँ निरन्तर जाँच्नुपर्छ। यदि कुनै एजम्सन गलत साबित भयो भने स्ट्राटेजी नै चेन्ज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल, यदि हजुरले स्ट्राटेजी बनाउँदा नेपालको अर्थतन्त्र एनुअली 6%ले बढ्छ भनेर एज्युम गर्नुभयो, त्यो एजम्सन राख्नुभयो, तर एक्चुअलमा 3%ले मात्रै बढ्यो। अब हजुरले आफ्नो एक्सपान्सन प्लान रिभ्यू अथवा रिभाइज गर्नुपर्ने हुनसक्छ। सेकेन्डमा छ इम्प्लिमेन्टेसन कन्ट्रोल। स्ट्राटेजी एक्जिक्युट गर्दा सेट गरिएका माइलस्टोन, टार्गेट्स र बजेटलाई मोनिटर गरिनुपर्छ। यसले चाहिँ हामीले प्लान अनुसार काम गरिरहेको छौँ कि छैनौँ भन्ने कुराको आन्सर गर्छ। For example, new production launch गर्दा 3 महिनामा 1000 युनिट चाहिँ सेल गर्ने भन्ने हाम्रो टार्गेट पुरा नभएमा प्रोसेस इम्प्रुभमेन्ट गर्नेतिर लाग्नु पर्यो। त्यसै गरी स्ट्राटेजिक सर्भिलेन्स, यसमा अनएक्सपेक्टेड इभेन्ट्स, थ्रेट्स अर अपर्च्युनिटिजलाई कन्टिन्युसली मोनिटरिङ गरिन्छ। यो एक खाले कम्प्रिहेन्सिभ र ओपन सर्भिलेन्स हो। सिम्पली हाम्रो बिजनेसलाई एफेक्ट गर्ने एक्सटर्नल इन्भाइरोमेन्ट र कुनै पनि अनएक्सपेक्टेड इभेन्टको निगरानी गरिन्छ। फर इक्जाम्पल, कम्पिटिटर्सले नयाँ टेक्नोलोजी ल्याउँदा त्यसको प्रभाव बुझ्ने कुरा हुनसक्छ। यो चाहिँ स्ट्राटेजिक सर्वेलेन्स भयो। अनि स्पेसियल अलर्ट कन्ट्रोल, यो भनेको कुनै क्राइसिस वा इमर्जेन्सीको बेलामा सक्दो चाँडो रेस्पोन्ड गर्ने कुरा हो। फर इक्जाम्पल, कोभिड-19को महामारीको बेलामा फार्मास्युटिकल कम्पनीहरूले सप्लाई चेनमा स्पेसल अलर्ट राखेर औषधिको अभाइलेबिलिटी इन्स्योर गरेका थिए, होइन? यो चाहिँ स्पेसल अलर्ट कन्ट्रोल भयो। अब यसरी नै स्ट्राटेजिक इभ्यालुएसनको टाइप्सतिर जाऊँ। As we know, strategic evaluation भनेको स्ट्राटेजीको इफेक्टिभनेस चेक गर्ने प्रोसेस भयो। यसलाई मुख्यतः चार प्रकारले छुट्याइन्छ। फर्स्टमा फर्मेटिभ इभ्यालुएसन। स्ट्राटेजी डेभलप गर्दा वा एक्जिक्युट गर्दै गर्दा अर्ली स्टेजमै गरिने मूल्याङ्कन भनेको चाहिँ फर्मेटिभ इभ्यालुएसन हो। नामबाटै पनि हामीले अन्दाज गर्न सक्छौँ के हो भनेर, होइन? जस्तो कुनै कुराको पाइलट टेस्ट गरी हेर्ने र केही इस्यु देखिएमा चाहिँ इमिडिएटली सल्भ गर्ने भनेको यो चाहिँ फर्मेटिभ इभ्यालुएसन भयो। अनि अर्को छ समेटिभ इभ्यालुएसन। स्ट्राटेजी इम्प्लिमेन्ट गरिसके पछाडि त्यसको केही न केही आउटकम आए पछाडि अनि समग्रमा त्यसको इफेक्टिभनेस कस्तो रह्यो त, इन्टेन्डेड गोल्स र अब्जेक्टिभ अचिभ भयो कि भएन भनेर हेर्छ। र त्यसो गरे पछाडि चाहिँ अब हामीले त्यसलाई कन्टिन्यू गर्ने हो कि एन्ड पो गर्ने हो कि होइन, के गर्ने भनेर चाहिँ हामीले डिसाइड गर्न सक्छौँ। अनि अर्को इम्पोर्टेन्ट इभ्यालुएसन भनेको प्रोसेस इभ्यालुएसन पनि हो। यसमा चाहिँ काम सही तरिकाले भएको नभएको कुरा हेरिन्छ। जस्तो हामीले सोचे अनुसार, हामीले प्लान गरे अनुसार चाहिँ एक्टिभिटिज, रिसोर्सेस र त्यो टाइम चाहिँ फलो भयो कि भएन, होइन, त्यो चाहिँ प्रोसेस इभ्यालुएसनमा हेर्ने भयौँ। एन्ड then outcome evaluation, यसमा हामीले एडप्ट गरेको स्ट्राटेजीले अन्तिममा के हासिल गर्यो भन्ने हेरिन्छ। हाम्रो लक्ष्य पुरा भयो कि भएन, समग्रमा त्यसको प्रभाव कस्तो रह्यो जस्ता अनेकन कुराहरू चाहिँ एनालाइज गरिन्छ। फर इक्जाम्पल, न्यू मार्केटमा एन्टर गरेपछि सेल्स कति बढ्यो, नाफा कति भयो, ब्रान्ड भ्यालु कति बढ्यो, त्यो सबै इभ्यालुएट गरिन्छ यसमा। अब यो चारवटा बाहेक पनि पर्फर्मेन्स इभ्यालुएसन, कस्ट बेनिफिट इभ्यालुएसनहरू पनि छन्। अब त्यो आफैले पनि मजाले बुझ्नुहुन्छ, त्यो यसमा चाहिँ राखिएन। अब अलमोस्ट टु the and है, guidelines for proper control and evaluation. हजुरले आफ्नो कम्पनीको लागि उत्कृष्ट रणनीति तयार पार्नुभयो, तर यदि इभ्यालुएसन र कन्ट्रोल प्रोसेस नै कमजोर भयो भने त्यो स्ट्राटेजी कागजमा मात्रै सीमित रहन सक्छ। प्रपर कन्ट्रोल र इभ्यालुएसनले स्ट्राटेजीलाई लाइभली बनाउँछ, कुनै पनि डेभिएसन टाइमली पत्ता लाग्छ र इम्प्रुभ गर्ने बाटो खुल्छ। त्यसैले प्रपर कन्ट्रोल अनि इभ्यालुएसनको लागि केही इम्पोर्टेन्ट गाइडलाइन्सहरू छन् जुन चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। जस्तै सेट क्लियर स्ट्यान्डर्ड्स अनि रियलिस्टिक स्ट्यान्डर्ड्सहरू सेट गर्नु पर्यो। फर्स्टमा त अब जस्तो सबै कुरा मेजरेबल बनाउनु पर्यो, अचिभेबल कुराहरू मात्रै हामीले चाहिँ त्यो टार्गेट बनाउनु पर्ने हुन्छ, होइन? जस्तो अनक्लियर गोल्स राखेर पनि राम्रो हुँदैन। फर इक्जाम्पल, सेल्स बढाउने मात्रै भन्नुको साटो अर्को वर्ष 18% सेल्स इन्क्रिज गर्ने जस्तो स्पष्ट की पर्फर्मेन्स इन्डिकेटर KPI set गर्नुपर्छ। अनि टाइमली डेटा कलेक्ट गर्ने, पुरानो डेटा सफिसियन्ट हुँदैन, रियल टाइम वा कम्तीमा पनि मन्थली डेटा र इन्फर्मेसन आवश्यक पर्छ, त्यो पनि गर्नुपर्छ। अनि टिम बाई इन भनेको सबैलाई संलग्न गराउने, departmental head, team members, employees सबैलाई चाहिँ सँगै राख्ने र जब उनीहरू आफैले स्ट्यान्डर्ड सेट गर्न हेल्प गर्छन् त्यतिखेर उनीहरूले त्यसलाई चाहिँ आफ्नो जिम्मेवारीको रूपमा पनि लिन थाल्छन्। अब त्यो पनि हाम्रो लागि प्लस पोइन्ट हुन पुग्छ, होइन? अनि त्यस पछाडि टेक्नोलोजीको युज गर्न पनि पर्यो। SIS, business intelligence tools, dashboards र एआई बेस्ड एनालिटिक्सहरूको प्रयोग गर्नुपर्छ। यसले चाहिँ डेटा कलेक्सन र एनालिसिसलाई रियल, क्विक र एक्युरेट बनाउँछ। अर्को एथिकल एन्ड प्रोएक्टिभ अप्रोच भन्नाले यो प्रोसेस कम्पनीको लागि भ्याल्यु र मोरालिटीसँग मिल्ने हुनुपर्छ र समस्या आए पछाडि त्यहाँ प्रतिक्रिया दिने मात्रै भन्दा पनि समस्या आउनु अघि नै आइडेन्टिफाई गरेर रोक्न सक्नुपर्छ। That is reactive भन्दा नि प्रोएक्टिभ हुन पर्यो। यसले चाहिँ स्ट्राटेजीलाई राइट ट्र्याकमा राख्छ। Besides corrective and reward linked अनि ब्यालेन्स्ड अप्रोच राख्नुपर्छ। अब यस्ता धेरै कुराहरूमा ध्यान पुर्यायो भने चाहिँ कम्पनी यो चाहिँ कम्पिटिटिभ वर्ल्डमा सर्भाइभ गर्न सक्छ। फाइनली लास्टमा छ हाम्रो roles of information in strategic evaluation and control. हामीलाई थाहा छ नि है, जस्तो स्ट्राटेजी सफल भयो कि भएन भन्ने मूल्याङ्कन गर्न र आवश्यक परे सुधार गर्न चाहिँ स्ट्राटेजिक इभ्यालुएसन र कन्ट्रोलको प्रयोग गरिन्छ। अब यो प्रोसेसमा इन्फर्मेसन एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने एक्युरेट, टाइमली र रेलिभेन्ट इन्फर्मेसन बिना स्ट्राटेजिक डिसिजन इफेक्टिभ हुँदैन। त्यसैले अब यसमा चाहिँ हामी इन्फर्मेसनको रोलबारे सरर हेर्छौँ। सुरुमा छ पर्फर्मेन्स मेजरमेन्ट।
इन्फर्मेसन युज गरेर कम्पनीले आफ्नो लक्ष्य पुरा भयो कि भएन भन्ने मूल्याङ्कन गर्छ। फर इक्जाम्पल, सेल्स डेटा वा मार्केट सेयर हेरेर स्ट्राटेजी सफल भयो कि भएन भन्ने थाहा पाइन्छ। र अनि यसमा की पर्फर्मेन्स इन्डिकेटर्सहरू ट्र्याक गरेर डेभिएसन पनि पत्ता लगाउन सकिन्छ। अनि स्ट्राटेजिक अलाइनमेन्ट, जस्तो मार्केट इन्भेस्टिगेसनले देखाएको डिमान्ड र कम्पनीको प्रडक्सन स्ट्राटेजी मिल्छ कि मिल्दैन भन्ने थाहा पाइन्छ। अनि डेटा एनालिटिक्सबाट इन्साइट्स प्रोभाइड गरेर टप म्यानेजमेन्टलाई करेक्ट र फ्याक्चुअल डिसिजन बनाउन हेल्प गर्छ। त्यसै गरी एउटा चिजको आउटकमबाट चाहिँ केही सिक्ने र अर्को कुरामा अथवा नेक्स्ट साइकलमा इम्प्रुभ गर्न फेसिलिटेट पनि गर्छ। हो, यसलाई चाहिँ फिडब्याक लुप अथवा फिडब्याक एन्ड लर्निङ भनिन्छ। अर्को मोस्ट इम्पोर्टेन्ट भनेको कन्ट्रोल मेकानिजम भन्नाले सूचना नै नियन्त्रणको आधार हो। बिना कुनै डेटा वा रिपोर्ट नियन्त्रण सम्भव छैन अथवा नियन्त्रण सम्भव हुँदैन। सो इन्फर्मेसनको त्यो भएर पनि एकदम इम्पोर्टेन्ट छ। यसबाहेक पनि रिसोर्स एलोकेसनमा साउन्ड डिसिजन बनाउन पनि इन्फर्मेसन चाहिन्छ। फर इक्जाम्पल, इन्फर्मेसनको प्रयोग गरेर बिजनेसले अभाइलेबल रिसोर्सेस जस्तो मेन पावर, बजेट अनि टाइम कहाँनिर चाहिँ कति इन्भेस्ट गर्ने भन्ने कुराहरूमा पनि डिरेक्सन प्रोभाइड गर्छ। किनभने सही इन्फर्मेसन बिना हाम्रो रिसोर्सेस गलत ठाउँमा खर्च हुन पनि सक्छ। हो, यस्तै कुराहरू नै हो। यति भएपछि हाम्रो स्ट्राटेजिक म्यानेजमेन्टको कोर्स पनि सकायौँ। केही कन्फ्युजन भएमा चाहिँ do let us know. र यो च्याप्टरको डिटेल नोट्स चाहिँ हाम्रो ब्लग स्पोटमा पाउन सक्नुहुन्छ, तपाईँहरूले त्यहाँबाट एक्सेस गर्नुहोला अथवा यही भिडियोको तल हामीले लिङ्क प्रोभाइड गरेका छौँ डिस्क्रिप्सन बक्समा, त्यहाँबाट चाहिँ डिरेक्टली एक्सेस गर्न सक्नुहुन्छ। र स्टिल केही कन्फ्युजन भएमा चाहिँ I repeat, हामीलाई डिरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा हामीलाई सोध्नुहोला। So thank you for supporting us. Wish you the best for your exams. Bye bye.